नमस्ते यहाँहरू सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म धेरै समयपछि भ्याकेन्सी अनाउन्समेन्टको भिडियो लिएर आएको छु। यो कोभिड कालमा तपाईहरू यदि जबविहीन हुनुभएको छ, जबलेस हुनुभएको छ भने अवश्य पनि यो भिडियो चाहिँ तपाईहरूको लागि फलदायक हुने नै छ भन्दै आउनुस्। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको निम्ति साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यो भिडियो सुरु गरौँ। आरोग्य भवन वर्क्स प्राइभेट लिमिटेड जुन चाहिँ एउटा आयुर्वेदिक सम्बन्धी काम गर्ने कम्पनी हो, यसमा चाहिँ विभिन्न पोजिसनमा कामदारहरूको माग रहेको छ र त्यो पोजिसनहरू के के हो, क्वालिफिकेसन कहाँ कहाँ कति हो र के के रिक्वायरमेन्टहरू रहेको छ त्यसको बारेमा चाहिँ अब हामी जान्नेछौँ। पोजिसन सुरुमा चाहिँ क्वालिटी एसुरेन्स म्यानेजर रहेको छ र एकजना पदको लागि मागेको छ र यसको लागि क्वालिफिकेसन भनेको master degree in pharmacy or bachelor degree in pharmacy रहेको छ र 3 वर्ष एक्सपिरियन्स सहित रहेको छ। त्यस्तै क्वालिटी एसुरेन्स इन्सपेक्टर रहेको छ, यसमा पनि एकजना मात्रै माग रहेको छ र यसको लागि चाहिँ bachelor in pharmacy or diploma in pharmacy भनिएको छ र वर्क एक्सपिरियन्स भनेको 2 वर्षको मागेको छ। त्यस्तै प्रडक्सन म्यानेजर एकजनाको माग रहेको छ, यसको लागि चाहिँ मास्टर डिग्री गरेको हुनुपर्नेछ फार्मेसीमा अथवा एमडी गरेको हुनुपर्नेछ आयुर्वेदा द्रव्य गुण र रसशास्त्रमा, अथवा तपाईहरुले चाहिँ फार्मेसीमा ब्याचलर गर्नुभएको भए पनि हुन्छ, ब्याम्स गर्नुभएको भए पनि हुनेछ र 3 वर्षको अनुभव चाहिँ यसको लागि चाहिनेछ। त्यस्तै अर्को चाहिँ प्रोडक्सन अफिसर रहेको छ र यसको लागि चाहिँ तपाईहरुको माग संख्या भनेको चाहिँ केही मात्रामा मागेको छ र यसको लागि क्वालिफिकेसन भनेको आयुर्वेदिक फार्मेसीमा चाहिँ तपाईहरुले ब्याचलर गरेको हुनुपर्नेछ अथवा डिप्लोमा इन फार्मेसी गरेर अथवा त्यो इक्विभ्यालेन्टसँगै गरेको अथवा डिप्लोमा इन फार्मेसीसँगको इक्विभ्यालेन्ट छ र 5 वर्षको एक्सपिरियन्स छ भने चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै क्वालिटी कन्ट्रोल अफिसर रहेको छ र यसको लागि चाहिँ तपाईहरुको bachelor in pharmacy, Ayurveda pharmacy अथवा फार्मेसीमा गरेको हुनुपर्नेछ। यदि तपाईहरुले चाहिँ केमिस्ट्रीमा बीएससी गर्नुभएको छ र 3 वर्ष एक्सपिरियन्स छ भने पनि तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र यसको लागि चाहिँ रिक्वायर के के तपाईहरुलाई चाहिँ खाँचो पर्छ अथवा तपाईहरुमा के के कम्पिटेन्सिज चाहिन्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईलाई जीएमपी, जीएलपी, ड्रग एक्ट रेगुलेसनको र डिडिए एक्टिभिटिजको चाहिँ राम्रो जानकारी भएको हुनुपर्नेछ। त्यस्तै आयुर्वेद मेडिसिनको क्लासिक र अर्को भनेको चाहिँ तपाईहरुलाई आयुर्वेदिक मेडिसिनको क्लासिकल र प्याटर्नको नलेज हुनुपर्नेछ र आयुर्वेद प्रडक्ट्स र यसको क्लासिफिकेसनको, त्यस्तै क्वालिटी एसुरेन्स अथवा क्वालिटी कन्ट्रोल र प्रोडक्सनको प्रोटोकलहरू, त्यस्तै आयुर्वेद इन्डस्ट्रीमा चाहिँ तपाईहरु पहिले काम गर्नुभएको छ भने चाहिँ तपाईहरुलाई ग्राह्यता, विशेष ग्राह्यता दिइनेछ। र अर्को भनेको अफिस प्याकेजहरू अनि इङ्ग्लिस नेपाली कम्युनिकेसन चाहिँ गर्नुपर्ने हुनेछ। र अर्को चाहिँ प्रशासनतर्फ रहेको छ, bachelor in business administration BBA गर्नुभएको छ अथवा बीबीएस गर्नुभएको छ र 2 वर्षको तपाईहरुसँग चाहिँ एक्सपिरियन्स छ भने तपाईहरुले एडमिनिस्ट्रेटरमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ बिलहरू बनाउनेदेखि लिएर इभ्यालुएटिङ अफिस एक्टिभिटिज भनिएको छ र तपाईहरुलाई चाहिँ अफिस प्याकेजको नलेज अवश्य पनि हुनु नै पर्नेछ। र अर्को चाहिँ एकाउन्टेन्टको माग रहेको छ र एकाउन्टेन्टको माग चाहिँ एकजनाको रहेको छ र यसको लागि भने चाहिँ बीबीए अथवा बीबीएस गरेर तपाईहरुसँग 3 वर्षको नलेज छ भने तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ फाइनेन्सियल अकाउन्टिङ स्टेटमेन्टको नलेज हुनु पर्यो, त्यस्तै अकाउन्टिङ प्रोसिड्युर र सफ्टवेयरहरूको नलेज हुनु पर्यो, त्यस्तै गभर्मेन्टको ट्याक्स ल र रेगुलेसनको बारेमा चाहिँ नलेज हुनु पर्यो। र अर्को भनेको स्टोर किपरको लागि रहेको छ, यसको लागि चाहिँ आयुर्वेद हेल्थ असिस्टेन्ट कविराज तपाईले गर्नुभएको छ अथवा फार्मेसी गर्नुभएको छ डिप्लोमा भने र 2 वर्षको अनुभव छ भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हर्ब्स र र मेटेरियलको तपाईहरुलाई यस सम्बन्धी चाहिँ नलेज हुनुपर्नेछ, त्यस्तै प्याकेजिङ मेटेरियल्सहरू र जीएमपी को चाहिँ तपाईहरुलाई केही न केही नलेज हुनुपर्नेछ। र अर्को चाहिँ साइट सुपरभाइजर रहेको छ र यसको लागि चाहिँ इन्जिनियरिङ डिप्लोमा गर्नुभएको छ सिभिल, इलेक्ट्रिकल अथवा मेकानिकलमा र 2 वर्षको एक्सपिरियन्स छ भने चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईहरुसँग फ्याक्ट्री साइट मेन्टेनेन्सको नलेज हुनु पर्यो र रेगुलर चेकअप गर्न सक्नु पर्यो, जस्तै इलेक्ट्रिसिटी भयो, सिभिल र मेकानिकल वर्क्सको लागि।
र अर्को चाहिँ प्रडक्सन प्याकेजिङ मसिनको लागि रहेको छ र वर्कर यानि कि कामदारहरू रहेको छ। फिलिङको लागि, प्याकेजिङ, क्लिनिङको लागि यो चाहिँ सेमी स्किल अनस्किलको लागि रहेको छ। यसको लागि चाहिँ तपाईँहरूलाई धेरै नलेज चाहिएन। यदि तपाईँहरूलाई चाहिँ साधारण पढलेख गर्न आउँछ भने पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र यो जुन प्रडक्सनको काम भने चाहिँ अथवा वर्करहरूको काम जुन लेबलिङ, प्याकेजिङ, क्लिनिङ छ, यो चाहिँ तपाईँहरू पाल्पा जिल्लामा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुनेछ। त्यसैले झुम्साको तपाईँहरू चाहिँ बासिन्दा हुनुहुन्छ, पाल्पाको हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ विशेष प्रायोरिटी दिइनेछ। स्यालेरी र बेनिफिट भने चाहिँ तपाईँहरूलाई कम्पनीको नियमअनुसार नै दिइनेछ र क्यान्डिडेटहरू चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि काम गर्नको लागि इच्छुक हुनुपर्नेछ। र प्रडक्सन लोकेसन मैले अघि पनि भने तिनौँ रुरल म्युनिसिपालिटी झुम्सा पाल्पामा रहेको छ। र यसको लागि चाहिँ तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अपडेटेड रिज्युम यानि कि तपाईँहरूले सिभी चाहिँ सेन्ड गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्ट सहित र इमेल आइडी रहेको छ arogyanepal.vacancy@gmail.com, arogyanepal.vacancy@gmail.com। तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट चाहिँ त्यो लिङ्कमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस क्यामियनका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। यहाँ सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।